शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल असोज 6 गते आइतबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहहरूलाई दृष्टिगत गर्दै विभिन्न ग्रह गोचरहरूले पार्ने आर्थिक, सामाजिक र राजनीतिक प्रभावको विश्लेषण गरेर नै राशिफल तयार गरिएको हुन्छ। मानिसको जीवनमा आइपर्ने शिक्षा, स्वास्थ्य, रहनसहन, भाइचारा आदि देश विदेश लगायत विभिन्न व्यवहारिक पक्षको सङ्गालोलाई समेटेर राशिफल तयार गरिएको छ। त यो राशिफल सुनाउनुभन्दा पहिले आउनुहोस् आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल आश्विन महिनाको 6 गते आइतबार, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 22 तारिक, श्री शाक्य 1946, नेपाल सम्वत 1144 यलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पक्षको पितृपक्षको पञ्चमी तिथि 38 घडी 18 पला बेलुका 9 बजेर 12 मिनटसम्म, त्यसोपरान्त षष्ठी तिथि, पञ्चमी श्राद्ध, भरणी नक्षत्र 1 घडी 34 पला बिहान 6 बजेर 30 मिनटसम्म, त्यस उपरान्त कृतिका नक्षत्र सुरु हुनेछ। चन्द्रमा वृष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 43 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 58 मिनटमा हुनेछ। आजको दिनमान 30 घडी 15 पलाको रहेको जानकारी गराउँदछु।
ॐ नमः शिवाय।
त आउनु श्रोताहरू, राशिफल सुरु गरौँ। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरू, स्वास्थ्यको राम्रो ख्याल राख्नुहोस् र तपाईका कामहरूलाई व्यवस्थित गर्नुहोस्। तपाईका आमा बुबाले आज तपाईको फजुल खर्ची देखेर चिन्ता व्यक्त गर्न सक्नुहुन्छ, जसले गर्दा उनीहरूको क्रोधको शिकार पनि तपाई बन्न सक्नुहुने सम्भावना छ। जीवनसाथीको स्वास्थ्यले आज चिन्ता बढाउन सक्ने देखिँदैछ र उनलाई चिकित्सकीय सल्लाह आवश्यक हुने देखिन्छ। तपाई आज बहुत रोमान्टिक प्रेमको अनुभूति गर्न सक्नुहुन्छ, जसका लागि केही समय अलग छुट्याउनुहोस्। आज तपाई सबै सम्बन्ध र नातेदारहरूबाट टाढा भएर कुनै शान्त स्थानमा समय बिताउन चाहनुहुने देखिँदैछ। जीवनसाथीको आन्तरिक सौन्दर्यलाई आज बाहिरी रूपमा पनि महसुस गर्न सक्नुहुन्छ। तपाईका विशेषताहरूले आज तपाईलाई अन्य व्यक्तिहरूबीच प्रशंसा प्राप्त गराउने देखिँदैछ। त मेष राशि हुने श्रोताहरूले बेलुकै ताँबाको भाँडोमा राखेको पानी बिहान उठेर पिएर दिनको सुरुवात गर्दा अति उत्तम हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आजको दिन तपाईको स्वास्थ्य र बाहिरी व्यक्तित्व सुधार्न पर्याप्त समय हुनेछ। पैसाको महत्त्वलाई राम्रोसँग बुझ्नुहुन्छ र आज बचाएको धनले तपाईलाई कुनै ठुलो समस्याबाट निस्कन मद्दत गर्न सक्ने देखिँदैछ। कुनै वृद्ध नातेदारको व्यक्तिगत समस्यामा सहयोग गरेर तपाई उनीहरूको आशीर्वाद पाउन सक्नुहुने देखिँदैछ। प्रेमको क्षेत्रमा आज तपाईको महत्त्व बढ्नेछ, किनकि तपाईको प्रेमी तपाईको कल्पनालाई वास्तवमा वास्तविकता बनाउन तयार हुने देखिँदैछन्। खाली समयको सही प्रयोग गर्नु भए पनि आज तपाई यसलाई दुरुपयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको मुड बिग्रन सक्ने सम्भावना देखिँदैछ। वैवाहिक जीवनका लागि आजको दिन उत्कृष्ट देखिँदैछ। सँगै रमाइलो साँझ बिताउने योजना बनाउन सक्नुहुन्छ। सत्य कुरा भन्नुहोस्, किनकि साँचो कुरा भन्न धेरै शब्दको आवश्यक पर्ने देखिँदैन। आज वृष राशि हुने श्रोताहरूले घरको कुनै पनि भित्री कुनामा एउटा फुल रोपिएको गमलामा सेतो मार्बलको टुक्रो, सानो टुक्रो राखेर दिनको सुरुवात गर्नुहोस्, अति शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आजको दिन आफ्नो जीवन साथीसँग पारिवारिक समस्याहरू बारेमा छलफल गर्न उपयुक्त समय हुने देखिँदैछ। सँगै समय बिताएर एकअर्कालाई अझ राम्रोसँग बुझ्ने कोसिस गर्नु नै राम्रो हुने देखिन्छ। आफ्नो सम्बन्धलाई थप बलियो बनाउनका लागि तपाईँको बच्चाहरूले पनि घरमा खुसी शान्तिको वातावरण महसुस गर्नेछन्, जसले तपाईँका बीच खुल्लापन र स्वतन्त्रता ल्याउनेछ। गहनाहरू वा पुराना वस्तुहरूमा गरिएको लगानी लाभदायक हुने देखिँदैछ। समृद्धि ल्याउनेमा तपाईको ऊर्जाशील, हंसमुख र उत्साही व्यवहारले आज वरपरका मानिसहरूलाई खुसी बनाउने देखिँदैछ। प्रेमले तपाईलाई जीवनमा अघि बढ्न प्रेरित गर्नेछ। व्यापारीहरू आज व्यापारभन्दा परिवारसँग समय बिताउन रुचाउनेछन्, जसले परिवारमा सामञ्जस्यता बढाउनेछ। तपाई आफ्नो वैवाहिक जीवनको सुरुवाती दिनहरूको प्रेम र रोमान्सलाई फेरि महसुस गर्न सक्नुहुन्छ। कामको बढी मात्राले मानसिक तनाव ल्याउन सक्छ, तर साँझमा ध्यान र अभ्यासले तपाईलाई शान्त र ऊर्जावान बनाउने देखिँदैछ। आज मिथुन राशि हुने श्रोताहरूले आज कुनै पनि मगन्तेलाई जौ या तोरी दान दिएर दिनको सुरुवात गर्नुहोस्, दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर या भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईँ शारीरिक र मानसिक रूपमा थकान महसुस गर्न सक्नुहुने देखिन्छ। थोरै आराम, पौष्टिक आहारले तपाईलाई ऊर्जा स्तरलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। तपाईको बचत गर्ने प्रयास असफल हुन सक्छ, तर चिन्ता नगर्नुहोस्। यो अवस्था चाँडै सुध्रिनेछ। तपाईको उच्च ऊर्जा र उत्साहले सकारात्मक परिणाम ल्याउने देखिँदैछ। घरेलु तनाव हटाउन मद्दत गर्ने देखिँदैछ। यदि तपाईँ आज प्रेमको अवसरलाई हातबाट जान दिनुहुन्न भने यो दिन तपाईको जीवनको अविस्मरणीय क्षण बन्ने देखिन्छ। अपरिचित व्यक्तिहरूसँग कुरा गर्दा सावधानी अपनाउनुहोस्। उनीहरूको विश्वसनीयता नबुझी आफ्नो व्यक्तिगत कुरा सेयर गर्दा तपाईको समय खेर जान सक्छ। आज तपाईको जीवनसाथी तपाईको विशेष ख्याल राख्नेछन्। घर बाहिर बस्नेहरूलाई आज घरको थोरै याद आउने देखिँदैछ, जसका लागि तपाई घरमा लामो कुराकानी गर्न सक्नुहुन्छ। आज कर्कट राशि हुने श्रोताहरूले सक्नुहुन्छ भने सुगालाई या कुनै पनि पंक्षीलाई हरियो खुर्सानी खुवाएर दिनको सुरुवात गर्नुहोस्, राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज तपाईको व्यक्तित्व बच्चाको जस्तै बहन सक्ने खालको देखिँदैछ र सबैलाई तपाईले यो व्यवहारले आकर्षित पनि गर्नुहुने देखिन्छ। जसले अहिलेसम्म पैसा बिना सोच समझ खर्च गर्दै आएका थिए, आज उनीहरूले बचतको महत्त्व बुझ्नु आवश्यक देखिन्छ। साँझको सामाजिक गतिविधिहरू तपाईको अपेक्षाभन्दा धेरै राम्रो हुनेछ। तपाईको प्रिय केही असन्तुष्ट देखिन सक्छ, जसले तपाईको मानसिक तनावलाई थप्न सक्छ। यात्राहरूको तत्काल लाभ नदिए पनि भविष्यको लागि राम्रो आधार तयार हुनेछ। किराना खरिदको विषयमा जीवन साथीसँग थोरै विवाद हुन सक्ने देखिन्छ। तपाई आफ्नो व्यक्तित्वलाई निखार्न केही समय दिन सक्नुहुन्छ, किनकि आकर्षक व्यक्तित्व आत्मनिर्णयको महत्त्वपूर्ण अंश रहेको छ। आज सिंह राशि हुने श्रोताहरूले आज गरिबलाई पहेँलो रङको हलुवा बनाएर खुवाउनु र दिन शुभारम्भ गर्नु नै उत्तम देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, तपाईको बालापन जस्तो व्यवहारले फेरि सतहमा देखाउन सक्नुहुनेछ र तपाई अनौठो मुडमा देखिन सक्नुहुन्छ र आज धन हानि हुने सम्भावना देखिँदैछ। त्यसैले लेनदेनसँग सम्बन्धित विषयमा अत्यन्त सतर्क रहनुहोस्। सामाजिक गतिविधिहरू रमाइलो हुनेछन् र आफ्नो व्यक्तिगत जानकारी अरूसँग नबुझ्नुहोस्। सच्चा र पवित्र प्रेमको अनुभव गर्ने अवसर मिल्नेछ। आज तपाईले खाली समयलाई रचनात्मक काममा प्रयोग गर्ने योजना बनाउन सक्नुहुन्छ, तर यो योजना सम्भवतः पूरा हुने देखिँदैन। तपाईको जीवनसाथी तपाईको लागि एक एकदम स्पष्ट मित्र जस्तै देखिनेछन् र आज तपाई यसलाई अझ बढी महसुस गर्न सक्नुहुनेछ। यात्रा गर्दा कुनै आकर्षक व्यक्तित्वसँग भेट हुनु र रमाइलो अनुभव गर्न सक्नुहुन्छ। आज कन्या राशिका श्रोताहरूका लागि निलो कपडामा 7वटा कालो मासको दाना र 7वटै हरियो खुर्सानी बाँधेर र एउटा काँचो कोला समेत त्यसमा मिसाएर कसैले नदेख्ने गरी एकान्त ठाउँमा लगेर फालिदिनु र त्यहाँबाट दिनको सुरुवात गर्नु अति नै उत्तम हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाईको अनुहारमा मुस्कान छर्ने र नचिनेको साथीहरूले पनि तपाईलाई चिने झैँ अनुभव गर्ने देखिँदैछ। आर्थिक स्थायित्व चाहनुहुन्छ भने आज पैसाको आगमन र खर्चमा विशेष ध्यान दिनु देखिँदैछ, आवश्यक देखिँदैछ। तपाई पारिवारिक ऋणहरू समाधान गर्न सफल हुनुहुनेछ। कुनै यस्तो साथी भेटिने सम्भावना छ जसले तपाईलाई राम्रोसँग बुझ्न र तपाईको ख्याल राख्न समयको महत्त्व बुझ्नुहोस् र आजदेखि नै आफ्नो अमूल्य समयको सही प्रयोग गर्ने बानी पनि बसाल्नुहोस्। तपाई र तपाईको जीवन साथीले मिलेर वैवाहिक जीवनका सुन्दर यादहरू सिर्जना गर्नुहुनेछ। मदिरा वा चुरोटको अत्यधिक सेवनले आज तपाईको स्वास्थ्यलाई प्रभावित गर्न सक्छ, त्यसैले विशेष ध्यान राख्नु उपयुक्त हुने देखिँदैछ। तुला राशि हुने श्रोताहरूका लागि आज कोहीसँग पनि झुटो नबोल्ने प्रण गरेर दिनको सुरुवात गर्नुहोस्, त्यो नै आजको दिन उत्तम हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईको स्वास्थ्य राम्रो रहने देखिँदैछ। आर्थिक रूपमा आजको दिन अनुकूल रहेको छ र तपाई पर्याप्त धनको प्राप्ति गर्न सक्नुहुनेछ। आफ्नो जीवन साथीसँग पिकनिकमा जानको लागि आज एक उत्कृष्ट दिन हो, जसले न केवल तपाईको मन हलुका बनाउनेछ तर तपाईहरू बीचको मतभेदलाई पनि हटाउन सहयोग गर्ने देखिँदैछ। सच्चा र पवित्र प्रेमको अनुभव गर्नुहोस्। तपाईलाई दिनको अझ राम्रो बनाउने सोच छ भने आफ्नो लागि समय निकाल्न जान्न आवश्यक छ। आज तपाईको जीवन साथीको खुसियाली पक्ष प्रकट हुने देखिँदैछ, जसले तपाईको दिनलाई विशेष बनाउनेछ। व्यक्तित्व विकासमा समय लगाउनु भनेको समयको सदुपयोग गर्नु हो। यसले तपाईलाई थप फाइदा दिलाउन सक्ने सम्भावना देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले आज मञ्जनको सट्टा फिटकेरीले दाँत माझेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि। धनुराशि हुने श्रोताहरू, आज तपाईमा निकै ऊर्जा र उत्साह रहेको देखिँदैछ। तपाईको स्वास्थ्यले पनि पूरा साथ दिने दिन देखिँदैछ। आर्थिक मामिलामा भने सावधान रहनुहोस्, किनकि दिन धेरै लाभदायक नहुन पनि सक्छ। त्यसैले खर्चमा नियन्त्रण राख्नु आवश्यक छ। आज तपाईले अन्य व्यक्तिहरूका आवश्यकताहरूमा ध्यान दिनुपर्नेछ, तर ध्यान दिनुहोस् कि आफ्ना बच्चाहरूले धेरै स्वतन्त्रता नदिइकन अनुशासनमा राख्नुहोस्। आफ्नो वस्तुहरूको राम्रो हेरचाह नगरे तिनीहरू हराउने वा चोरी हुने सम्भावना हुन सक्छ। जीवन साथीसँग सानो हाँसो, मजाक र छेडछाडले तपाईलाई किशोर अवस्थाका दिनहरूको सम्झना गराउनेछ। यदि दिनभरि उही रहे उही कुरोको महसुस गर्नुहुन्छ भने ब्लग लेख्नुहोस् वा कुनै रोचक किताब पढ्न सुरु गर्नुहोस्। आज धनुराशि हुने श्रोताहरूले आज पूजा गर्दा पूजा कोठामा हनुमानजीको पनि पूजा गरेर दिनको सुरुवात गर्नुहोस्। भर दिन राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज केही समय निकट साथीहरूसँग बिताउनुहोस्, मतलब नजिकका साथीहरूसँग बिताउनुहोस्, जसले तपाईलाई मानसिक शान्ति दिन सक्छ। बिहानै तपाईलाई आर्थिक हानि पनि हुन सक्छ, जसले तपाईको दिनलाई थोरै तनावपूर्ण बनाउने सम्भावना देखिँदैछ। तर दिनलाई रमाइलो बनाउन तपाईका मनपर्ने कामहरूमा ध्यान दिनुहोस् र मस्तीमा रमाउनुहोस्। प्रिय व्यक्तिहरूबाट टाढा हुने पीडा तपाईलाई अलि बेचैन पार्न सक्छ। तपाईले कसैलाई नबताई एक्लै समय बिताउन चाहनुहुन्छ, तर धेरै चिन्ताले तपाईको मनलाई शान्त हुन दिँदैन। जीवन साथीको आलोचना आज तपाईलाई तनाव दिन सक्छ, तर उनीहरूको लागि केही राम्रो गर्न पनि चाहन्छन्। दिनलाई राम्रोसँग व्यवस्थापन गर्नुभयो भने तपाईले खाली समयको राम्रो उपयोग गर्दै धेरै कामहरू गर्न सक्नुहुने देखिँदैछ। मकर राशि हुने श्रोताहरूले आज गायत्री चालिसा पाठ गरेर दिनको सुरुवात गर्नु या कसैलाई पढ्न लगाएर सुनेर दिनको सुरुवात गर्नु नै राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। आज तपाईलाई लामो समयदेखि महसुस भइरहेको थकान र तनावबाट विश्राम मिल्ने सम्भावना छ। यी समस्याहरूबाट स्थायी रूपमा छुटकारा पाउनको लागि जीवनशैलीमा परिवर्तन ल्याउनुहोस्। आर्थिक सुधारका कारण आवश्यक खरिदारी गर्न सजिलो हुनेछ, तर बच्चाहरूको अपेक्षाहरूमा पुग्न नसक्नेले तपाईलाई निराश पार्न सक्ने देखिँदैछ। तिनीहरूलाई सपनाहरू साकार गर्न प्रोत्साहित गर्नुहोस्। प्रिय व्यक्तिको कठोर शब्दले तपाईलाई मुड बिग्रिन सक्छ। आज तपाईलाई आफूलाई ध्यान दिनको लागि प्रशस्त समय हुने देखिँदैछ, जसमा तपाईले आफ्नो रुचिका किताबहरू पढ्न वा मनपर्ने सङ्गीत सुन्न सक्नुहुनेछ। कुनै छिमेकी साथी वा नातेदारको कारणले वैवाहिक जीवनमा केही विवाद हुन सक्छ। निष्क्रियता पतनको जड हो। ध्यान र योगाभ्यास गरेर तपाईले यस जडतालाई हटाउन सक्नुहुने पनि देखिँदैछ। आज कुम्भ राशि हुने श्रोताहरूले आज कसैलाई या आफ्नो मन परेको मानिसलाई निलो रङको फुल गिफ्ट दिएर दिनको सुरुवात गर्नुहोस्, त्यो नै अति उत्तम हुने देखिँदैछ। त आउनु श्रोताहरू, कुम्भ राशिको लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
त आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईको विचारलाई सकारात्मक राख्नु महत्त्वपूर्ण हुने देखिँदैछ, किनभने तपाईले डर नामक दानवको सामना गर्नुपर्ने पनि हुन सक्छ। यदि तपाई यसलाई निष्क्रिय भएर सामना गर्नुहुन्न भने यसको शिकार अवश्य पनि बन्न सक्नुहुन्छ। आज तपाईले पुरानो लगानीबाट मुनाफा पाउँदा लगानीको फाइदाबारे बुझ्न सक्नुहुनेछ। व्यक्तिगत र गोपनीय जानकारी खोल्नबाट बच्नुहोस्। प्रेम सम्बन्धको हिसाबले आजको दिन अलिक चुनौतीपूर्ण रहेको देखिँदैछ।
खाली समयमा कुनै पुस्तक पढ्न सक्नुहुन्छ, तर घरका अन्य सदस्यहरूले तपाईको ध्यान विचलित गर्न सक्छन्। जीवन साथीको सुस्तताले तपाईका केही कामहरूमा बाधा पुर्याउन सक्छ। आज तपाईको जोसिलो स्वभावले सहकर्मीहरूलाई आकर्षित गर्न सक्ने सम्भावनाहरू देखिँदैछ। मीन राशि हुने श्रोताहरूले आजको दिन कुनै पनि धुम्रपान, मद्यपान र लागू पदार्थबाट टाढै रहनु नै बेहतर हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको जानकारी गराउँदछु। हस्त, आज असोज 6 गतेको राशिफल यही नै समाप्त हुन्छ। भोलि फेरि 7 गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय श्री राम।